नमस्कार, यस भिडियोमा हामी रुल्स अफ रिफ्र्याक्सन इन लेन्सका बारेमा बुझ्नेछौँ। भने विभिन्न एङ्गलबाट यदि लेन्समाथि एउटा रे अफ लाइट आउँछ भने त्यो कसरी रिफ्र्याक्ट हुन्छ त्यसका बारेमा हामी यहाँ बुझ्नेछौँ। ओके, सो हामी सुरु गरौँ आफ्नो फर्स्ट रुलबाट। सो फर्स्ट रुलले हामीलाई भन्छ कि यदि प्रिन्सिपल एक्सिसको प्यारलमा कुनै पनि यदि लाइट रे एउटा कन्भेक्स लेन्समा स्ट्राइक भएछ भने त्यो फोकसबाट पास गर्छ। यो धेरै इम्पोर्टेन्ट पोइन्ट छ वा धेरै इम्पोर्टेन्ट रुल छ, हामीलाई याद राख्नै पर्ने सधैँ कि प्रिन्सिपल एक्सिसको प्यारलमा यदि कुनै रे अफ लाइट आइरहेछ र त्यो लेन्समा स्ट्राइक गर्यो भने त्यो फोकसबाट पास गर्छ। ओके, भने एउटा कन्केभ लेन्समा यसको ठक्क लाइक उल्टो हुन्छ, लाइक उल्टो त नभन्नुपर्ने तर उल्टो टाइपकै हुन्छ कि यदि फेरि प्रिन्सिपल एक्सिससँग प्यारलल कुनै रे अफ लाइट एउटा लेन्ससँग स्ट्राइक गर्छ भने त्यो लाइक it seems कि त्यो फोकसबाट आइरहेको छ। सो यो सिधा जान्छ भने एउटा फोकसबाट आइरहेको लाइनबाट यो यसरी बाङ्गिन्छ। सो यो फोकसबाट पास हुँदैन तर it seems कि यो फोकसबाट आइरहेको छ। सो यो दुईवटा पोइन्ट हामीलाई लाइक दुईवटा पोइन्ट त होइन त एउटै पोइन्ट छ, हामीले याद राख्नै पर्ने कि प्यारलल बिम अफ लाइट यदि कन्भेक्स लेन्समा स्ट्राइक गर्छ भने त्यो फोकसबाट पास गर्छ भने यदि एउटा कन्केभ लेन्समा पास गर्छ लाइक कन्केभ लेन्समा स्ट्राइक गर्छ भने त्यो लाग्छ कि फोकसबाट पास भइरहेको छ। ओके, भने अब हामी आफ्नो सेकेन्ड रुलतर्फ जाउँ। सो यहाँ हामीसँग सेकेन्ड रुल छ र सेकेन्ड रुल धेरै सिम्पल छ। सेकेन्ड रुलका अनुसार यो फरक पर्दैन कि कुन लेन्स छ, कन्केभ लेन्स होस् या कन्भेक्स लेन्स होस्, यदि अप्टिकल सेन्टरबाट कुनै रे अफ लाइट पास भइरहेछ भने त्यो बिना कुनै लाइक डिफ्लेक्सनको पास हुन्छ। हामी यहाँ हेर्न सक्छौँ कि यदि अप्टिकल सेन्टरबाट कुनै like ray of light pass भइरहेछ भने त्यो बिना कुनै डिफ्लेक्सनको पास हुन्छ भन्ने कुरा हामी यहाँ बुझौँ। ओके, सो यहाँ कुनै पनि डिफ्लेक्सन हुँदैन, डिफ्लेक्सन भनिरहेको छु म, रिफ्लेक्सन भनिरहेको छैन। सो कुनै पनि डिफ्लेक्सन नै हुँदैन, यहाँ कहीँ पनि एउटा डिफ्लेक्ट हुँदैन, सेम पाथमा यो अगाडि बढ्दै रहन्छ। ओके, सो यो थियो हाम्रो सेकेन्ड रुल। फर्स्ट रुल र सेकेन्ड रुल धेरै इम्पोर्टेन्ट छन्। हुन त थर्ड रुल पनि इम्पोर्टेन्ट छ, तर हामीले जुन पनि रे डायग्राम बनाउँछौँ त्यो फर्स्ट रुल र सेकेन्ड रुलको मद्दतले बनाउँछौँ। थर्ड रुलको मद्दतले पनि बनाउन सक्छौँ तर हामी बनाउँदैनौँ। ओके, सो फर्स्ट रुल थियो कि प्यारलल यदि कुनै पनि रे आइरहेछ प्रिन्सिपल एक्सिसको भने त्यो फोकसबाट पास गर्छ कन्भेक्स लेन्समा, भने कन्केभ लेन्समा लाग्छ कि त्यो फोकसबाट पास भइरहेको छ तर फोकसबाट पास भइरहेको हुँदैन, लाग्छ फोकसबाट पास भइरहेको छ। सेकेन्ड रुलले भन्छ कि यदि अप्टिकल सेन्टरबाट कुनै पनि रे अफ लाइट पास गर्छ भने त्यो बिना कुनै डिफ्लेक्सनको पास भइहाल्छ, लाइक स्ट्रेट जसरी आयो त्यसरी नै पास भइहाल्छ। भने अब हामी आफ्नो थर्ड पोइन्टमा आउँ। यहाँ हामी आफ्नो थर्ड पोइन्ट वा थर्ड रुलमा छौँ। हामी यहाँ हेर्न सक्छौँ कि यो थर्ड रुल कुनै स्पेसल केस छैन, लाइक यो third rule same first rule जस्तै छ, तर यहाँ लाइक हामी के भन्छौँ रिभर्सिबिलिटी अफ पाथ अफ लाइटलाई हामी केयर गरेको छौँ। लाइक पाथ अफ लाइटलाई सिधा उल्टो गर्दैछौँ फर्स्ट रुलबाट। फर्स्ट रुलमा थियो कि प्यारलल बिम अफ लाइट आउँछ भने त्यो फोकसबाट पास गर्छ र कन्भेक्स लेन्समा प्यारलल बिम अफ लाइटमा भनिरहेको छु, तर parallel to like principal axis आउँछ भने तब त्यो फोकसबाट पास गर्छ। तर अब त्यसको ठक्क उल्टो, यदि फोकसबाट कुनै लाइट वा like ray of light strike गर्यो भने लेन्समा भने त्यो प्रिन्सिपल एक्सिसको प्यारलल जान्छ। ओके, यो ठक्क उल्टो छ किनभने यहाँ लाइट रिभर्सिबिलिटी अफ लाइटलाई हामी यहाँ फलो गरेको छौँ र रिभर्सिबिलिटी अफ लाइटलाई हामी यस च्याप्टरमा कहिले पनि बिर्सिने छैनौँ, यो धेरै इम्पोर्टेन्ट हुनेछ। ओके, र एक्चुअली कहिले पनि बिर्सिनु नपर्ने हामीलाई, किनभने कहीँ पनि अप्टिक्स पढ्छ भने रिभर्सिबिलिटी अफ लाइट धेरै इम्पोर्टेन्ट कुरा छ। भने सेम हाम्रो यहाँ कन्केभ लेन्समा पनि छ, यदि कुनै लाइट वा कुनै रे अफ लाइट लाग्छ कि त्यो फोकसबाट पास भएर जान्छ भने त्यो लेन्समा स्ट्राइक गरिसकेपछि प्रिन्सिपल एक्सिसको प्यारलल जान्छ। हामी यसभन्दा अगाडि पढेको थियौँ यदि प्रिन्सिपल एक्सिसको प्यारलल कुनै इन्सिडेन्ट रे आइरहेछ भने त्यो it seems कि त्यो फोकसबाट पास गर्छ। ओके, सो यसरी हामीले तिनवटा रुल्स पढ्यौँ यहाँ र यी तिनवटा रुल्सको मद्दतले हामी डिफरेन्ट रे कन्स्ट्रक्सन वा रे डायग्राम कन्स्ट्रक्सन गर्नेछौँ हामी नेक्स्ट भिडियोजहरूमा। भने एउटा कुरा ध्यान राख्नुपर्ने कि हामी फर्स्ट र सेकेन्ड रुल मात्रै युज गर्नेछौँ, हुन त थर्ड रुल पनि युज गर्न सक्छौँ तर हामी गरेको छैनौँ। ओके, सो अब हामी नेक्स्ट भिडियोजहरूमा रे डायग्राम्सको बारेमा पढ्नेछौँ।